एउटा प्रोग्राम मात्र गरिबी निवारणको अहिलेसम्म एउटा उपा बन्ने के भने पश्चिम पहाडीको एउटा कार्यक्रम त्यो उता चलिराखेकै छ। एउटा तपाईँको यो 25 जिल्लालाई हामीले व्यवस्थित गरेर गरिबीको रेखा मान्छेलाई माथि लिनका लागि हामीले के दिने भन्ने कुराको पहिले चाहिँ स्वास्थ्य बिमा हो कि तपाईँको के भने त्यो उनीहरूलाई सिप हो कि आय आर्जन हो कि हाम्रो नेपालको कन्टेक्स्टमा के कुरा मिल्न सक्छ, ती कुराहरूको हामीले पहिले यी कुराहरू यो कार्ड पाएपछि पाउन सक्छ है, पाउनुहुन्छ तपाईँहरूले भनेर हामीले दिनुपर्छ। त्यो पछि तपाईँ स्ट्रक्चरको कुरा आउला, त्यसले त पैसा चाहियो, मुखले त्यति कार्डले मात्रै त हुँदैन, स्ट्रक्चर बनाउनु पर्यो। एउटा कुन खालको स्ट्रक्चरले तपाईँको पैसा जम्मा गरेर तिनका बिचमा पैसा पुर्याउने प्रोजेक्टहरू छन्, ती प्रोजेक्टलाई कुन कुन काममा लगाउने भन्ने कुरा हामीले गर्नुपर्छ भन्नेमा छौँ। तर एउटा अलिकति मलाई यहाँ लाग्यो विडम्बना के देखिया छ भने तपाईँको जस्तै गरिब यो के भने गरिबी निवारण मन्त्रालय हो, यो सहकारी तथा गरिबी निवारण, तर यहाँ के भने गरिब तपाईँको यो वाला यो कोष छ नि गरिबी निवारण कोष तपाईँको हामी कहाँ छैन। तपाईँ युवा स्वरोजगार तपाईँको त्यही अन्तर्गतको प्रोग्राम हो, त्यो पनि हामीसँग छैन। तपाईँ अहिले हामीले टार्गेटमा गरिबसँग विशेष हो, त्यो पनि हामी छैन। उहाँहरूले बेग्ला बेग्लै काम गर्यो। हाम्रो इच्छा, हाम्रो चाहना होला अब 25 जिल्ला, जो 25 जिल्लामा गरिब घर परिवारका मान्छेले काम गर्नुपर्छ भन्ने हाम्रो चाहना छ। तर प्रोजेक्टहरू एका एकातिर दौडिएको छ, मन्त्रालयको नाम यहाँ छ, यससँग सम्बन्धित भएका प्रोजेक्टहरू बाहिर राखेका छ। यही कुरा मैले तपाईँको के भने राष्ट्रिय विकास समस्या समाधानमा पनि प्रधानमन्त्री अध्यक्ष हुने ठाउँमा पनि मैले अस्ति उठाएँ। त्योमा हामीले पहिला एमडेक भन्छ मन्त्रालयबाट पनि पास गरेर लगाएका थियौँ। राष्ट्रिय योजनाको उपाध्यक्षले त्यो भिजुअल पनि देखाउनु भयो। गरिबी त सहकारी तथा गरिबी निवारण क्रममा तिनवटा कुरा माग गरेका छ भनेर उहाँले प्रस्तुत गर्नुभयो। बोल्ने क्रममा मैले भने अब तपाईँ यो गरिबी तथा निवारणको मन्त्रालय राखिसकेपछि यससँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू अन्त लानु हुँदैन। जस्तै गरेर के भने गरिबी निवारण कोष अहिले चाहिँ प्रधानमन्त्री कार्यालयमा छ, त्यसलाई तपाईँले यहाँ हाल्नु पर्यो। तपाईँको युवा स्वरोजगार कार्यक्रम जो तपाईँको गरिब जनताका लागि छ तपाईँको त्यो पनि यहाँ ल्याउनु पर्यो। गरिबसँग विश्व पहिलो चरणमा तिनवटा ल्याउनु पर्यो प्राइम मिनिस्टर। यसमा केही काम ऐन संशोधन गर्नु पर्दैन। तपाईँ कार्य क्याबिनेटको कार्य विभाजन नियमावलीमा उल्लेख गरिदिए पुग्ने कुरा छ। यो जो मन्त्रालयको काम कर्तव्य हो त्यो मन्त्रालयमा पठाउनुपर्छ भन्ने मैले उहाँलाई आग्रह पनि गरेको छु। अरू बेला पनि मैले भनेको छु, सबै साथीभाइहरूलाई पनि मैले भनेको छु।
यस विषयमा त क्याबिनेटको मिटिङमा तपाईँ चर्कै रूपमा प्रस्तुत हुनुभयो अरे भन्नुभन्छ।
होइन, चर्कै रूपमा प्रस्तुत हुने आउला जमाना परिस्थिति आउला, त्योमा म चर्कै रूपमा पनि प्रस्तुत हुन तयार छु। मलाई अरू कुराको धेरै कुरा होइन, जो मन्त्रालयको कार्यक्षेत्र हो त्यो मन्त्रालयको कार्यक्षेत्र त्यो मन्त्रालयलाई दिनुपर्छ भन्ने कुरा मैले उठाइरहेको छु।